म आग्रह गर्न चाहन्छु। अब भने शुभकामना मन्तव्यका लागि पोखरा महानगरपालिकाका नगरपिता आदरणीय धनराज आचार्यज्यूलाई पोडियमतर्फ निम्त्याउँदछु।
धन्यवाद दिपेन्द्र सर। आज इतिहासमा एउटा नयाँ रेकर्ड राखे पछाडि पोखरामा हामीले भव्य स्वागत गरिएको ओलम्पिकमा पदक विजेता हाम्री छोरी, नेपाली आमाकी छोरी, तपाईँ हामी सबैको प्रिय खेलाडी पलेसा गोवर्धनका सम्मानमा आयोजित यो कार्यक्रमका सभापति नेपाल ताइक्वान्डो सङ्घका गण्डकी प्रदेशका अध्यक्ष जगन गुरुङज्यू, समारोहका प्रमुख अतिथि माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यू, माननीय गण्डकी प्रदेशका मन्त्री बिन्दु कुमार थापाज्यू, मञ्चमा रहनुभएका सबै विशिष्ट आमन्त्रित पाहुनाहरू र यो समारोहमा उपस्थित हुनुभएका सबै खेलप्रेमी साथीहरू सबैलाई म सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक सम्मान र अभिवादन व्यक्त गर्दछु। अलि ढिलो गरिकन यो पोखरा आउने समाचार प्राप्त भयो र हामीले हतार हतारमा हाम्रो प्रिय खेलाडी पलेसा गोवर्धनका लागि यो सम्मान कार्यक्रम आयोजना गरिरहेका छौँ। म यो कार्यक्रम आयोजना गर्नुहुने तेक्वान्दो सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको इनिसिएसनका लागि। धेरै लामो यात्रा पछाडि प्राय पाँचौँ स्थान र केहीमा गोल्ड मेडल प्राप्त गर्दै ओलम्पिकमा नेपालकै इतिहासमा पहिलो पटक यो एचिभमेन्ट प्राप्त गर्न सक्नुभएकोमा हाम्रा ओलम्पिक खेलाडी पलेसा गोवर्धनज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँको व्यक्तिगत स्वास्थ्य अनि यहाँको शैक्षिक एवं खेल क्षेत्रको जीवन सफल हुन सकोस्, यहाँको उज्जवल भविष्यको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आर्किटेक्ट हुनुहुन्छ, चाइनामा अध्ययन गर्दै हुनुहुँदो रहेछ। यहाँले खेल जीवनलाई पनि त्यत्तिकै अर्को विधाको एउटा आर्किटेक्टको हिसाबले अगाडि बढ्न सक्नुहुनेछ भन्ने त्यो विश्वास हामीलाई छ। किनभने यहाँले आफ्नो पढाइ सँगसँगै संसारका विभिन्न मुलुकमा पुगेर आफ्नो प्यासनलाई पनि अगाडि बढाउनु भएको देखिएकै छ। त्यस हिसाबले म यहाँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र आउने दिनमा हामी पोखराभित्र, पोखरालाई पर्यटनको राजधानी सहर हामीले बनाएका छौँ। यो राजधानी सहरभित्र यो खेलकुदको पनि राजधानी हो। यहाँ खेल प्रायःजसो अहिले हामी कवड हलमा छौँ, पोखरामा कुनै न कुनै नेसनल लेभलको प्रोग्राम नभएको हप्ता छैन, इन्टरनेसनल स्तरको प्रोग्रामहरू नभएको महिना छैन। त्यस हिसाबले पनि हामीसँग खेलका पूर्वाधारहरू अझै केही बाँकी छन्, केही विधाका अझै पनि बन्न बाँकी छन्। तथापि प्रदेश सरकार, पोखरा महानगरपालिका हामी जोइन्टली मिलेर यो क्षेत्रको समग्र खेल विकासका लागि आगामी दिनमा अगाडि बढ्नेछौँ र सम्पूर्ण खेलाडी साथीहरूलाई त्यतातिर लाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। 39 वर्षपछि पोखरामा पहिलोपटक, पोखरामा पहिलोपटक होइन, 39 वर्षपछि नवौँ राष्ट्रिय गेम आयोजना भयो र त्यसमा गण्डकी प्रदेश विभागीय टिमहरू बाहेकको पहिलो भयो र त्यसभित्र पनि अधिकांश खेलाडीहरू पोखरा महानगरपालिकाभित्रबाट हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले नगद पुरस्कारसहित प्रशिक्षक र खेलाडीहरूलाई सम्मान गरेका छौँ र आउने दिनमा पनि खेलाडीहरूलाई त्यसरी नै प्रोत्साहन गर्ने हामीले नीति लिएका छौँ। त्यस कारणले गर्दा जो साथीहरू, जो खेलाडी मित्रहरू आफ्नो विधामा खेल्न चाहनुहुन्छ, यहाँहरूले ढुक्कसँग त्यसलाई आफ्नो प्रोफेसन बनाउनका लागि पनि म अनुरोध गर्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै पुनः एकपटक हाम्री छोरी चेली पलेसा गोवर्धन, यहाँले पोखरालाई पनि उत्तिकै माया गर्नुहुनेछ र पोखराले पनि यहाँलाई सधैँ सम्झिरहनेछ भन्ने कुरा अनुरोध गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय मेयर साहब शुभकामना मन्तव्यका लागि। छोटो सम्मान फेरि जोड्न गइरहेका छौँ। कास्की जिल्ला तेक्वान्दो सङ्घको तर्फबाट नगद सम्मानका लागि म जिल्ला तेक्वान्दो सङ्घका अध्यक्ष।